ग्लोबल फन्डको अनुदान मार्फत खरिद गरिएका करिब 9 लाख डुवेल एचआईभी परीक्षण किट सरकारी प्रणालीमा दाखिला गराउने प्रयासलाई लिएर स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय, राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र एनसीएचएसटीसी र यूएनडीपी बीच गम्भीर चलखेल भएको खबर छ। मन्त्रालय स्रोतका अनुसार सरकारले प्रयोगका लागि स्वीकृति नदिएका तथा आवश्यक कार्यविधि र जनशक्ति तयारी बिना नेपाल ल्याइएका ती किटलाई सरकारी प्रणालीमा प्रवेश गराउन विभिन्न तहबाट दबाव परेको हो। यसै क्रममा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले डुवेल टेस्ट किट प्रयोग गर्न मिल्ने गरी कार्यविधि संशोधनको प्रक्रिया अघि बढाएको आरोप समेत मन्त्रालयभित्रैबाट लागेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले भने कार्यविधि संशोधनको प्रक्रिया केही समयका लागि रोक्न निर्देशन दिएको मन्त्रालय स्रोतको दावी छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले यसअघि आवश्यक कानुनी व्यवस्था, कार्यविधि र तालिम बिना ल्याइएका डुअल एचआईभी परीक्षण किट प्रयोग गर्न नमिल्ने निष्कर्ष निकाल्दै ती किट फिर्ता पठाएको थियो। तर अहिले तिनै किटलाई पुनः सरकारी प्रणालीमा दाखिला गराउने तयारी भएपछि मन्त्रालयभित्रै प्रश्न उठ्न थालेका छन्। स्रोतका अनुसार किटलाई वैधानिक बनाउन कार्यविधि संशोधन गर्ने प्रयास भइरहेको छ। एक मन्त्रालय अधिकारीले भने, पहिले नियम अनुसार प्रयोग गर्न नमिल्ने भन्दै फिर्ता गरिएको सामग्रीलाई अहिले नियम परिवर्तन गरेर स्वीकार गर्न खोजिनु आफैमा गम्भीर विषय हो। ग्लोबल फन्डको कन्ट्री कोअर्डिनेटिङ मेकानिजम सीसीएमले अप्रिल 23मा बसेको बैठकमा उक्त किट तत्काल प्रयोग नगर्ने निर्णय गरेको स्रोतको दावी छ। त्यसपछि पनि किटलाई सरकारी प्रणालीमा प्रवेश गराउने प्रयास जारी रहेको भन्दै सम्बन्धित अधिकारीले चिन्ता व्यक्त गरेका छन्। स्रोतका अनुसार करिब 18 करोड रुपियाँ बराबर झण्डै 9 लाख डुवेल परीक्षण किटको सेल्फ लाइफ गत असार 19 गतेसम्म मात्रै रहेको थियो। यस्तो अवस्थामा म्याद सकिन लागेको किट सरकारी प्रणालीमा दाखिला गराउने प्रयास भएको भन्दै मन्त्रालयका अधिकारीहरूले प्रश्न उठाएका छन्। उनीहरूका अनुसार किट लामो समयसम्म दाखिला हुन नसकेपछि कृत्रिम अभावको सन्देश फैलाएर सरकारी प्रणालीमा प्रवेश गराउने प्रयास भएको हो। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका अनुसार नेपालमा वार्षिक करिब 2,50,000देखि 3 लाखसम्म एचआईभी परीक्षण किट आवश्यक पर्छ। केन्द्रसँग हाल करिब 4 लाख परीक्षण किट मौजात रहेको र देशभरका परीक्षण केन्द्रमा थप करिब 70,000 किट रहेको दावी गरिएको छ। ती किटहरूको म्याद मार्च 27सम्म रहेको बताइएको छ। यस आधारमा तत्काल नयाँ किट आवश्यक नभएको दावी केन्द्रका अधिकारीहरूको छ। मन्त्रालय स्रोतका अनुसार सरकारले प्रयोग गर्न नमिल्ने भन्दै अस्वीकार गरेको किट नेपाल भित्रिएपछि तत्कालीन समन्वय महाशाखा प्रमुख भीम सापकोटाले भन्सार छुट गराएको विषय समेत अनुसन्धानको दायरामा आउनुपर्ने माग उठेको छ। यूएनडीपी मार्फत SD Bioline HIV syphilis dual परीक्षण किट खरिद गरी नेपाल ल्याइएको थियो। तर ती किट राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रसँग आवश्यक समन्वय बिना सरकारी प्रणालीमा दाखिल गराउने प्रयास भइरहेको छ। मन्त्रालयका अधिकारीहरू भन्छन्, अवैध किट दाखिला गराएपछि कार्यविधि फेरेर वैधानिकता दिन खोज्ने यो कदमले सुशासन, पारदर्शिता र गुड गभर्नेन्सको मूल सिद्धान्तलाई ठाडो चुनौती दिएको छ। ग्लोबल फन्डको 6.5 अर्ब अनुदान रकमको व्यवस्थापनमा देखिएको भ्रष्टाचार र अनियमिततालाई बाहिर ल्याउनु र कार्यविधि बनाएर कानुन सम्मत नयाँ किट खरिद गर्नुपर्नेमा तालिम र कानुन बिना आएको किटलाई वैधानिक बनाउन मन्त्री मेहताले अवैध किट दाखिलालाई वैधानिक बनाउने बाटो रोजेको आरोप लागेको छ। ग्लोबल फन्डको करिब 6.5 अर्ब रुपियाँ बराबरको अनुदान कार्यक्रम सञ्चालनका क्रममा युएनडीपीको व्यवस्थापन शैलीबारे पनि प्रश्न उठ्दै आएको छ। तत्कालीन स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले पिआर छनौटमा युएनडीपीलाई जबरजस्ती ल्याएपछि यो संस्थाले अनुदान रकमलाई भद्रगोल रूपमा सञ्चालन गरेको छ। नेपाली विज्ञ हुँदाहुँदै अवैध विदेशी कर्मचारी राख्ने, मासिक तलब महिनाकै 30 लाख रुपियाँसम्म दिने, एलएफएलाई अडिट गर्न समेत नदिने, नक्कली सर्टिफिकेटधारी गजानन्द भण्डारीलाई कार्यक्रममा राख्ने जस्ता कार्य भइरहेका छन्। अझ अहिले आर्थिक प्रभावमा पार्न खगेन्द्र खड्का जस्ता पात्रलाई हामी पिआर भयौँ, धन्यवाद, आज किट दाखिला हुन्छ भन्दै युएनडीपीका मतियारहरू हिँडेको स्रोतको दावी छ। ग्लोबल फन्ड र ओभरटाइम कम्युनिटीको मूल्याङ्कनमा डिग्रेड आए पनि युएनडीपीले आठौं साइकलमा पनि पिआर बन्न दलाली गरिरहेको छ। सीसीएम उपाध्यक्ष र कम्युनिटीको नाममा दलाली गर्ने माफियाहरू सक्रिय छन्। जेनजी विद्रोहपछि गठित नयाँ स्वास्थ्य मन्त्री मेहताले अवैध किट दाखिला गराएर कार्यविधि संशोधन गर्न खोज्नु यही गिरोहलाई संरक्षण गर्ने प्रयास भएको स्रोतको भनाइ छ। मन्त्रालय स्रोतले नेपाली विज्ञ उपलब्ध हुँदाहुँदै विदेशी कर्मचारी नियुक्ति, उच्च पारिश्रमिक, कार्यक्रम सञ्चालनमा पारदर्शिताको अभाव तथा निगरानी प्रक्रियामा सहकार्य नगरेको लगायतका विषयमा विगतदेखि नै गुनासो रहेको जनाएको छ। निष्पक्ष छानबिनको माग। मन्त्रालयका अधिकारीहरू, सरकारवाला तथा सार्वजनिक स्वास्थ्य क्षेत्रका जानकारहरूले यस प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा सम्बन्धित निकायबाट निष्पक्ष अनुसन्धान हुनुपर्ने माग गरेका छन्। उनीहरूको भनाइमा कार्यविधि संशोधन प्रक्रिया, किट खरिद, भन्सार छुट, सरकारी प्रणालीमा दाखिला गराउने प्रयास तथा ग्लोबल फन्डको अनुदान व्यवस्थापन सम्बन्धी सम्पूर्ण निर्णय प्रक्रियाको स्वतन्त्र छानबिन हुन आवश्यक छ। यदि खरिद प्रक्रिया, सरकारी निर्णय र कार्यान्वयनमा कानुनी वा प्रशासनिक त्रुटि भएको पुष्टि भएमा त्यसमा संलग्न सबै पक्षलाई कानुन बमोजिम जवाबदेही बनाउनु पर्ने उनीहरूको माग रहेको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।